सुरु गरौँ आजका प्रमुख समाचारबाट। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रवि लामिछाने सहित सातैजनालाई थुनामा राख्न उच्च अदालत जाँदै सरकारी वकिल प्रतिवादीले गल्ती महसुस नै गरेनन्, सहकारी पीडितको भनाई। कास्कीबाट धरोटीमा छुटेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध रूपन्देहीमा पनि मुद्दा दायरको तयारी। रासोपाका सभापति रवि लामिछाने निर्दोष भएर होइन धरोटीमा छुटेका हुन्, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। यो काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार 3 वर्ष चल्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। सरकारले संसद छलेर थप 3वटा अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णय। विभिन्न विवादमा पर्दै आएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई अदालतले दियो धक्का। विद्युत प्राधिकरणका सदस्यको नियुक्ति कार्यान्वयनमा लगायो रोक। संसद खुल्ने र संसद अधिवेशन चाँडै सुरु हुने सभामुख देवराज घिमिरेको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाली काङ्ग्रेस असन्तुष्ट, विपक्षी नेताले बढाए सक्रियता, ओली नेतृत्वको सरकारको भविष्य लामो नरहेको गरे टिप्पणी। नेपाली युवाहरूलाई रोजगारी सिर्जना गरी आत्मसम्मान र खुसीका साथ नेपालमै बस्न सक्ने वातावरण बनाउन प्रधानमन्त्री र पार्टी सभापति समक्ष छलफल गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको जिकिर। मध्यरातमा बनेको सरकारले अन्धकारमै अध्यादेश ल्याएछ, यो अधिनायकवादी अध्यादेश शासन अस्वीकार्य छ, प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनता समाजवादी पार्टी नेपालको सुझाव, प्रधानमन्त्री भएर मात्रै सबै चाहना पुरा हुँदैन, राजा बन्नुहोस्। लुटेराहरूले देशलाई लुटेर कंगाल बनाइसके, राज्यको ढुकुटी लुटेका छन्, विदेशमा पैसा थुपारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै मिलोमतोमा भ्रष्टाचार बढिरहेको छ भन्दै गम्भीर आरोप लगाए आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाह। यसबारे विशेष जानकारी। भुटानी शरणार्थी यति ओम्नी र गिरिबन्धु प्रकरण छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको माग। सरकार ढल्नै लाग्यो भन्दै गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दोहोऱ्याएर म सरकार ढाल्दिन, एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोड्ने देउवाको जवाफ। बलियो राष्ट्रवादी शक्ति निर्माण गरेर छान्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको दावी। युरोपेली मुलुक माल्टामा एक नेपालीको सडक दुर्घटनामा परी मृत्यु। राहदानी सूचाङ्कमा नेपाल अघिल्लो वर्षभन्दा कमजोर, सिङ्गापुर विश्वकै शीर्ष स्थानमा रहँदै गर्दा नेपालको स्थान कति, यसबारे विशेष जानकारी। र नेपाली महिला क्रिकेट टोलीले घरेलु मैदानमा नेदरल्यान्ड्स र थाइल्यान्डसँग त्रिकोणात्मक T20 श्रृङ्खला खेल्ने। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका प्रमुख समाचार विस्तारमा। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सातैजनालाई धरौटीमा छान्ने आदेश बदर गर्न माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालय उच्च अदालत जाने भएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार रवि सहित 7 जना प्रतिवादीलाई धरौटीमा छान्ने आदेश दिएको थियो। उक्त निर्णय बेरितको भएकाले उच्च अदालतमा पुनरावेदन जाने तयारी गरेको सहायक जिल्ला न्यायाधिवक्ता विपिन राज तिवारीले बताए। जिल्ला अदालतबाट बेरितको आदेश आयो, थुनामा पठाउनु पर्ने प्रतिवादीलाई छाडियो। जो कोही भए पनि 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा थुनामा पठाउनु पर्ने हुन्छ। जिल्ला अदालतको आदेश बदर गरी पाऊँ भनेर हामी उच्च अदालत जान्छौँ, उनले भने। हामी जिल्ला अदालतको आदेश अध्ययन गरेर हप्ता 15 दिनभित्र प्रतिवादीलाई थुनामा राख्ने माग राखेर उच्च अदालतमा निवेदन दिन्छौँ, उनले भने। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणले राखेको बचत अपचलन गरेको मुद्दा उनीहरूमाथि छ। बिहिबार जिल्ला अदालतले लामिछानेलाई 65 लाख, जोशीलाई 88 लाख, खनाललाई 15 लाख, पछाइलाई 37 लाख, आरती र मिनालाई 5-5 लाख र कृष्णलाई 1 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको थियो। आदेशमा उनीहरू तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार होइनन् भन्ने नदेखिएको उल्लेख छ। यस्तै यता कास्कीबाट धरोटीमा छुटेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध रूपन्देहीमा पनि मुद्दा दायरको प्रक्रिया अघि बढेको छ।
प्रहरीले शुक्रबार रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ। बुटवल स्थित सुप्रिम सहकारीको बचत अपचलनमा लामिछाने सहित 42 जना विरुद्ध मुद्दा चलाउन सिफारिस भएको छ। 1 अर्ब 12 करोड हिनामिना भएको प्रहरीको अनुसन्धान प्रतिवेदन छ। यो सहकारीबाट रवि लामिछानेको नाम देखाएर 4 करोड रुपियाँ गोर्खा मिडियामा गएकोले सो रकमलाई बिगो कायम गर्न माग गरिएको छ। प्रहरीको प्रतिवेदन अध्ययन भइसकेको जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले बताए। स्रोतका अनुसार आगामी साता जिल्ला अदालत रूपन्देहीमा मुद्दा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर गर्ने तयारी छ। लामिछाने विरुद्ध यसअघि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको अपचलनमा पनि मुद्दा दायर भइसकेको छ, जसमा उनी आइतबार अदालतमा उपस्थित हुँदैछन्। उनी विरुद्ध चितवन र पर्सा प्रहरीले पनि मुद्दा दायरको तयारी गरिरहेको छ। यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले रासोपाका सभापति रवि लामिछानेलाई अदालतले निर्दोष भनेर नछोडेको बताएका छन्। शनिबार नुवाकोटमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता महतले यस्तो बताएका हुन्। ऊ त छुट्यो भनेर हल्ला मचाइरहेका छन्। प्रवक्ता महतले भने, धरौटी के को लागि 65 लाख प्रश्न गरे। अदालतले यो कारणले नराखिकन छोड्न मिल्दैन भनेपछि केही समस्या नभएको भए धरौटी माग्थ्यो भन्दै प्रश्न खडा गरे। रवि निर्दोष भएको भए अदालतले सोझै छाडिदिने अवस्था आउने उनले बताए। उनले भने, सरकारले गलत मुद्दा दायर गरेको रहेछ भनेर अदालतले सिधै छोडिदिन्थ्यो। धरौटी माग्नुको अर्थ त्यहाँ केही समस्या छ भन्ने रहेको महतले सुनाए। मुद्दा नटुङ्गेसम्म 65 लाख तपाईँले राखेर बल्ल बाहिर जान सक्नुहुन्छ भनेर त्यो सहुलियत दिएको हो। अदालतले निर्दोष हो भनेको होइन, महतले भने। यस्तै सत्तारूढ काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सत्ता गठबन्धन 3 वर्षसम्म चल्ने दावी गरेका छन्। काङ्ग्रेस र एमाले मिलेर बनेको वर्तमान सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म चल्ने थापाले दावी गरेका हुन्। काठमाडौँमा आयोजित कार्यक्रममा सांसद समेत रहेका महामन्त्री थापाले काङ्ग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको बताए। अहिले केपी शर्मा ओली नेतृत्वको सरकारले पनि गर्व गर्नुपर्ने खालका काम गर्नुपर्ने आवश्यकता रहेको थापाको भनाइ थियो। संसदका दुई ठूला दल मिलेर सरकार गठन गर्दा मुलुकमा विकास हुने र नागरिकले राज्यबाट फाइदा पाउने महामन्त्री थापाको भनाइ थियो। काङ्ग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बन्दो रहेछ। त्यो विगतमा नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला र एमालेका मनमोहन अधिकारी नेतृत्वको सरकारबाट पुष्टि हुन्छ, थापाले भने। यो पटक काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार 3 वर्षसम्म चल्छ। 3 वर्ष भनेको सानो समय होइन। 3 वर्ष ठुला पार्टी मिलेर बनेको सरकारले चल्दै गर्दा नेपाली नागरिकले फाइदा पाउनुपर्छ। विगतमा एमाले र काङ्ग्रेस मिलेर गठन भएका सरकारले जनतालाई राम्रो हुने काम गरेको थापाको भनाइ थियो। यस्तै सरकारले 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। शुक्रबार मध्यरातमा सकिएको मन्त्रीपरिषद बैठकले 3वटा अध्यादेश जारी गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। सरकारले भूमि लगानी र सरकारी कामकाज सेवा प्रवाह सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको ती मन्त्रीको भनाइ छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली, कानुन मन्त्री अजय कुमार चौरसिया लगायतले राष्ट्रपति रामचन्द्र पौडेलसँग परामर्श पनि गरेका थिए। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै आलोचना पनि हुँदै आएको छ। यसअघि सरकारले सहकारी सम्बन्धी अध्यादेश पनि ल्याएको थियो। यस्तै विभिन्न विवादमा पर्दै आएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निर्णय कार्यान्वयनमा अदालतले रोकेको छ। उच्च अदालत पाटनले विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्यमा नियुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश गरेको हो। खड्काले लक्ष्मण केसीलाई प्राधिकरणको सञ्चालक समिति सदस्यमा नियुक्त गरेका थिए। त्यसविरुद्ध परेको रिटमा उच्च अदालतका न्यायाधीशद्वय श्यामकुमार भट्टराई र दिल्ली रत्न श्रेष्ठको इजलासले अन्तरिम आदेश जारी गरेको हो। यसअघि 19 पुसमा टीकाराम आचार्यले कारण देखाउ आदेश दिँदै अन्तरिम आदेशका लागि छलफलमा बोलाएका थिए। जनार्दन जोशीले 18 पुसमा ऊर्जा मन्त्रालय मन्त्री, विद्युत प्राधिकरण, त्यसको सञ्चालक समिति तथा सञ्चालक समिति सदस्य लक्ष्मण केसीलाई विपक्ष बनाई रिट दर्ता गराएका थिए। ऊर्जा मन्त्री खड्काले 2 पुसमा केसीलाई सञ्चालक समिति सदस्यमा नियुक्त गरेका थिए। उनको योग्यता नपुगेको भन्दै अदालतले नियुक्तिमा प्रश्न उठाउँदै अन्तरिम आदेश दिएको थियो। मन्त्री खड्का अनेक विवादमा मुछिँदै आएका छन्। नेपाल विद्युत प्राधिकरणमा हस्तक्षेप गरेको, जलविद्युतका ठेक्कामा चलखेल गरेको तथा स्काउटको भाडा नतिरेको लगायतका विवादमा उनी पर्दै आइरहेका छन्।
यस्तै यता सभामुख देवराज घिमिरेले संसद अधिवेशन चाँडै सुरु हुने बताएका छन्। शनिबार पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काठमाडौँमा आयोजना गरेको चियापान समारोहमा बोल्दै सभामुख घिमिरेले संसद चाँडै सुरु हुने बताएका हुन्। संसद खुल्ने बेला भएको छ, अब चाँडै सुरु हुन्छ उनले भने। गत भदौ 31 गते संसदको बर्खे अधिवेशन अन्त्य भएको थियो। 4 महिना बित्न लागिसक्दा पनि सरकारले संसद अधिवेशन बोलाउने निर्णय गरेको छैन। सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको अध्यादेश बाहिर आइ नसकेकोले जानकारी नभएको उनको भनाइ थियो। संसद अधिवेशन सुरु नहुँदा सरकारले अध्यादेश मार्फत विभिन्न कानुनहरू संशोधन गरेको छ। लामो समयसम्म अधिवेशन नबोलाउँदा आलोचना पनि भइरहेका छन्। यस्तै यता प्रमुख सत्ता साझेदार दल काङ्ग्रेसभित्रै सरकारको काम एवं प्रधानमन्त्रीको कार्यशैली र अभिव्यक्तिलाई लिएर असन्तुष्टि देखिएकै बेला विपक्षी दलका नेताहरूको सक्रियता बढेको छ। भेटघाट बाक्लो बनाएका विपक्षी दलका नेताहरूले केपी ओली नेतृत्वको सरकारको भविष्य लामो नरहेको टिप्पणी गरेका छन्। पछिल्लो पटक बिहिबार मात्रै रासोपाका सभापति रवि लामिछाने धरौटीमा छुटेपछि विपक्षी नेताहरू थप उत्साहित छन्। बिहिबार छलफल गरेका प्रमुख प्रतिपक्षी दल माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच शुक्रबार पनि भेटवार्ता भएको छ। लगत्तै प्रचण्ड नेपाल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पनि पछिल्लो राजनीतिक अवस्थाबारे संयुक्त छलफल गरेका छन्। छलफलपछि विपक्षी दलका नेताहरूका अभिव्यक्ति अर्थपूर्ण छन्। प्राकृतिक रूपमा नबनेको सरकार लामो समय नजाने प्रतिक्रिया दिएर माओवादी अध्यक्ष प्रचण्डले राजनीतिक माहौल तताइदिएका छन्। यो गठबन्धन अप्राकृतिक, अपारदर्शी छ र अलोकतान्त्रिक छ भन्ने कुरा हामीले गम्भीर रूपमा पार्लियामेन्ट र बाहिर भनेको तपाईहरूले सुन्नुभएको छ। अप्राकृतिक भएकाले अब यो चल्दैन, एकीकृत समाजवादीका अध्यक्ष नेपालसँगको छलफलपछि प्रचण्डले भने। छलफलपछि अध्यक्ष नेपालले ओलीको अभिव्यक्ति 2087 सम्ममा चुनाव नै नगराई सत्तामा बस्ने नियतका साथ आएको दावी गरे। इसारै इसारामा उनले सरकार हेरफेरको सङ्केत गरे। ओलीजी 2087 सालमा संविधान संशोधन गर्ने भन्दै हुनुहुन्छ, त्यतिन्जेल सत्ता नछोड्ने दाउ हो कि, नेपालले भने। संसद विघटन गरेर 6 वर्ष सरकार चलाउन खोजेको हो कि भन्दै प्रश्न गरे। पार्टी केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री ओलीले 2087 सम्म संविधान संशोधन गर्न नसकिने बताएपछि काङ्ग्रेसभित्र यसको चर्को आलोचना भएको छ। यसलाई लिएर काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमै एमालेसँग सहकार्यको औचित्य सकिएको प्रतिक्रिया दिन थालेका छन्। केही समय यता काङ्ग्रेस नेता कृष्ण सिटौलाले अहिलेको सरकारको नेतृत्व ओलीले गरे पनि यसको नीतिको नेतृत्व काङ्ग्रेसले गरिरहेको बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले केही समय अगाडि आफूले सहमति अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने बताउँदै आएका थिए। तर चीन भ्रमण सकेर फर्केकै दिन यसबारे बोले पनि त्यसपछि उनी नेतृत्व हस्तान्तरणबारे बोलेका छैनन्। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवाहरूलाई रोजगारीको विषय प्रधानमन्त्री र पार्टी सभापतिको कोठासम्म पुर्याउने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो कमाइबाट खुसी हुने रोजगारी अहिलेको पहिलो राजनीतिक एजेन्डा भएको जिकिर गरेका छन्। रोजगारीको यो छलफललाई म प्रधानमन्त्रीको कोठासम्म पुर्याउन चाहन्छु, मैले कोसिस गरिरहेको छु, महामन्त्री थापाले भने। म पार्टी सभापतिको कोठामा हुने बहसमा छलफलमा यो कोठामा यो विषय पुर्याउन चाहन्छु। देशका शीर्ष नेताको कोठामा राजनीतिको कुरा मात्र नभई रोजगारीको पनि कुराकानी हुनुपर्ने थापाको भनाइ थियो। युवाहरूलाई आत्मसम्मान र खुसीका साथ नेपालमा बस्न सक्ने वातावरण सिर्जना गर्नु आजको मुख्य राजनीतिक एजेन्डा भएको उनले जिकिर गरे। नेपालको अहिलेको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा बनेको नेपालको नौजवानहरूले नेपालमै बस्न सक्ने गरी आफ्नो आत्मसम्मान रहने गरी खुसी हुने गरी कमाई भएको रोजगारी आजको नेपालको सबैभन्दा ठुलो राजनीतिक एजेन्डा हो, थापाले भनेका छन्। यस्तै प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले संसदलाई बन्दी बनाएर सरकारले ल्याएको अध्यादेश आफूहरूलाई स्वीकार नहुने बताएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने बेला शुक्रबार मध्यराति दोस्रो अध्यादेश ल्याएको छ। शुक्रबार राति अबेरसम्म बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले सार्वजनिक सेवा सहजीकरण गर्न भन्दै केही कानुन संशोधन गर्ने अध्यादेश स्वीकृत गरी राष्ट्रपति कार्यालय पठाउने निर्णय गरेको हो। यसप्रति आपत्ति जनाउँदै सांसद श्रेष्ठले शनिबार वक्तव्य जारी गरी भनेकी छन्, मध्यरातको अन्धकारमा बनेको सरकारले मध्यरातको अन्धकारमै अध्यादेश ल्याएछ। संसद छ, संसदमा सत्तापक्षको 2/3 छ, तर सरकार संसदबाट तर्सिन्छ र अध्यादेशबाट देश चलाउने तानाबाना बुन्छ। यसकारण सरकार संसद मात्र होइन, जनताको प्रतिक्रियासँग पनि डराएर भागिरहेको छ।
संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउन गत असार 18 गते मध्यराति 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गरेका थिए। यसअघि सरकारले सहकारी ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो, जुन अध्यादेश राष्ट्रपतिबाट तत्कालै जारी पनि भइसकेको छ। पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा सांसद श्रेष्ठले यस्तो अध्यादेश शासन आफूहरूलाई स्वीकार्य नभएको बताएकी छिन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले साना दल लक्षित गरेर राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको भन्दै जनता समाजवादी पार्टी नेपालले आपत्ति जनाएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले उक्त दल विभाजन सम्बन्धी अध्यादेशले आफूहरूलाई कुनै असर नगर्ने भए पनि सरकारको कदम घातक हुने उनले बताए। उक्त अध्यादेश ल्याएमा सरकारलाई पाप लाग्ने उनको टिप्पणी छ। त्यो अध्यादेशले हामीलाई कुनै असर त गर्दैन, तर त्यो अध्यादेश ल्याउनु पाप हुनेछ, सरकारलाई पाप लाग्नेछ उनले भने। साथै प्रधानमन्त्री बनेर मात्रै ओलीको सबै चाहना पुरा नहुने उनले बताए। उनले ओलीको सबै चाहना पुरा हुन राजा बन्नका लागि सुझाव दिए। प्रधानमन्त्रीको चाहना छ के के न छ, त्यो सबै चाहना पुरा गर्नलाई राजा हुनुपर्छ, प्रधानमन्त्री मात्रै भएर हुँदैन, राजा भइदिए भइहाल्छ नि जङ्गबहादुर उनले भने। साथै संविधान संशोधनको चर्चा चलिरहेको अवस्थामा प्रधानमन्त्री ओली नै पछाडि हट्न खोजेको उनको आरोप छ। उनले व्यङ्ग्य गर्दै प्रधानमन्त्री ओलीलाई दीर्घ जीवनको शुभकामना समेत दिए। संविधान संशोधनको एजेन्डाबाट प्रधानमन्त्री ओली पछाडि हट्दा सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि दह्रो तरिकाले बोल्न नसकेको उनले बताए। संविधान संशोधन हुँदै गर्दा पनि फरक विचार राख्ने पार्टीहरूको धारणा समान हुनुपर्ने उनले बताए। मधेसवादी दलहरूले संविधान संशोधनबारे समान धारणा बनाउन नै सहकार्यको प्रस्ताव गरेको बताए। यस्तै यता आम जनता पार्टी आजपाले मुलुकमा बढ्दै गइरहेको भ्रष्टाचारका विरुद्धमा वीरगञ्जमा विरोध सभा गरेको छ। वीरगञ्जमा शनिबार शक्ति प्रदर्शन गर्दै आजपाले वीरगञ्जलाई देशकै आर्थिक राजधानी घोषणा गर्न र भ्रष्टाचार विरुद्ध विरोध सभा गरेको हो। सभालाई सम्बोधन गर्दै आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले संसारकै संरक्षण एवं मिल्ने महत्त्वमै भ्रष्टाचार बढ्दै गइरहेको बताए। सरकार आफै भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ। भ्रष्टाचारी जोगाउने, बचाउने, संरक्षण गर्ने यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन। भ्रष्टाचार नियन्त्रण गर्न असफल भएको प्रधानमन्त्री केपी ओलीको सरकारले भ्रष्टाचारी जोगाउने काम गरिरहेको छ, आजपा अध्यक्ष शाहले भने। विभिन्न भ्रष्टाचारका काण्डमा ओलीकै नाम जोडिन्छ, तर त्यो काण्डको बारेमा कहिल्यै छानबिन हुँदैन। विभिन्न ठूला काण्डको फाइल सरकारले लुकाएर राखेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू भ्रष्टाचारमै संलग्न छन्। यी लुटेराहरूले देशलाई लुटेर कंगाल बनाइसके, राज्यको ढुकुटी लुटेका छन्, विदेशमा पैसा थुपारेका छन्। यिनीहरूबाट देश समृद्धि हुँदैन। देशको राजस्व लुटेर खाने, राज्यको ढुकुटी लुट्नेहरूले हरेक नेपालीमाथि विदेशी ऋण बढाउँदै गइरहेको उनको भनाइ थियो। विदेशीबाट ऋण लिने तर त्यसको सही सदुपयोग नगरी नेपालीलाई ऋणी पकाउने काम यो सरकारले गरिरहेको आरोप शाहको छ। उनले वीरगञ्जलाई देशकै आर्थिक राजधानी घोषणा गर्नुपर्ने माग गरे। वीरगञ्जको इतिहास, गौरव र सम्मान शासकवर्गले मेटाउन खोजेको आरोप लगाउँदै उनले यथाशीघ्र वीरगञ्जलाई आर्थिक राजधानी घोषणा गर्न माग गरेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन हुनुपर्ने बताएका छन्। उपमहासचिव वर्षमान पुनले भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, गिरिबन्धु टी स्टेट जस्ता अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन हुनुपर्ने बताएका हुन्। लोकतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र कोही पनि प्रश्नभन्दा माथि हुन नसक्ने भन्दै उनले प्रधानमन्त्री केपी ओली आफूमाथि सार्वजनिक रूपमा उठेका प्रश्नबारे छानबिनका लागि तयार हुनुपर्ने उनको भनाइ थियो। हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको भुटानी शरणार्थी प्रकरणबारे के हुन्छ, यति र ओम्नी प्रकरणको छानबिन हुन्छ कि हुँदैन, पुनले भने। राजतन्त्रमा जस्तो लोकतन्त्रमा कोही पनि विधि र प्रश्नभन्दा माथि हुँदैन। यी सबै प्रकरणहरूको संसदले छानबिन गर्नुपर्छ। विवादास्पद व्यवसायीसँग पार्टी कार्यालय बनाउन जग्गा दान लिएको विषयमा प्रश्न उठाउने भीम रावल लगायत नेतामाथि कारबाही गरेको र आफूबारे प्रश्न उठाउने सर्वसाधारणमाथि समेत जाइलाग्न अरिङ्गाल सेनालाई अपिल गर्नुले प्रश्न मन नपर्ने ओलीको चरित्र उदाङ्गो भएको टिप्पणी पुनले गरे। प्रचण्ड नेतृत्वको सरकारले थालेको सुशासन अभियानको सुई आफूतिर सोझिन थालेपछि स्थापित अन्तर्राष्ट्रिय प्रचलन विपरीत संसदका पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको आरोप पुनले लगाए। काङ्ग्रेस एमाले गठबन्धन सरकारले भ्रष्टाचार, सहकारी ठगी र राज्य दोहनमा संलग्नतालाई संरक्षण गरिरहेको आरोप उनको छ। एकै चरित्रको कसुरमा रासोपाका सभापति रवि लामिछानेलाई 84 दिनसम्म थुनेको सरकारले संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालालाई अदालतमा हाजिर भएकै दिन रिहा गरेर सत्ता गठबन्धनले कस्तो न्याय गर्छ भन्ने स्पष्ट भएको उनले बताए। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताएका छन्। शनिबार आफ्नो निवास बुढानीलकण्ठमा आएका आफू निकट नेताहरूसँगको कुराकानीमा देउवाले सरकार ढल्ने हल्लामा कुनै सत्यता नभएको प्रकट पारेका हुन्। सरकार ढल्छ अरे भनेर जिज्ञासा राख्नेहरूमाथि झोक्किँदै देउवाले जवाब फर्काएका थिए। उनको आक्रोश थियो, कसले ढाल्छ सरकार, म ढाल्ने पक्षमा छैन, अब केपी ओलीको कुरा हो भने उनैलाई सुन्नु, सरकार ढल्दैन। उनले काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिप्रति आफू इमान्दार रहेको स्पष्ट पारेका थिए। पछिल्लो समय संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिलाई लिएर काङ्ग्रेस नेताहरूले प्रश्न उठाइरहेको र सरकार ढल्ने हल्ला चलिरहेको बेलामा देउवाको यस्तो भनाइ आएको हो। संविधान संशोधनको विषयमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिको विषयमा पनि देउवाले छलफल गरिसकेको बताइन्छ। देउवासँगको भेटमा प्रधानमन्त्री ओलीले अहिले संशोधनको लागि गृहकार्य गरिने हो र सबैको सहमति नजुटे काङ्ग्रेस र एमालेको बहुमत आएपछि संशोधन गर्ने कुरा गरिएको प्रश्न पारेका थिए। यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले बलियो राष्ट्रवादी शक्ति निर्माण गरेरै छाड्ने बताएका छन्। शनिबार पृथ्वीनारायण शाहको 303 जन्मजयन्तीको अवसरमा आयोजित जलपान समारोहमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले राष्ट्रवादी शक्ति निर्माण गरी छाड्ने बताएका हुन्। हामी सबैले चिन्तन मनन गर्नुपर्छ, एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण गरेर छोड्छु, उनले भने। थापाले राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुका साथसाथै राज्यका सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनीतिक विषयमा मार्गदर्शन अहिले पनि सान्दर्भिक रहेको उल्लेख गरे। राष्ट्र निर्माताले राष्ट्रिय एकीकरण गर्नुको साथसाथै राज्यका सञ्चालनको निमित्त आर्थिक, सामाजिक, कूटनीतिक विषयमा जुन महत्त्वपूर्ण मार्गदर्शन अहिले पनि सान्दर्भिक छ, उनले भने। यस्तै युरोपेली मुलुक माल्टामा एक नेपालीको सडक दुर्घटनामा मृत्यु भएको छ। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका 3 घर भएकी 25 वर्षीय गौरी कुमारी बरालको उपचारको क्रममा मृत्यु भएको। रोजगारीको सिलसिलामा सन् 2022 डिसेम्बरमा उनी माल्टा आएकी थिइन्। जनवरी 5 मा सडक दुर्घटनाबाट गम्भीर घाइते भएकी उनी उपचारमा रहेकोमा शनिबार बिहान मृत्यु भएको एनआरएन माल्टाका अध्यक्ष रेमलाल खनाल रेशमले जानकारी दिए। मृतकको परिवारको सल्लाह बमोजिम मृतकको शव नेपाल पठाउन एनआरएन माल्टाले सहजीकरण गरिरहेको उनले बताए। यस्तै नेपालको राहदानी अर्थात् पासपोर्ट स्तर अघिल्लो वर्षभन्दा खस्किएको छ। The Henley passport इन्डेक्सले हरेक वर्ष सार्वजनिक गर्ने राहदानी सूचाङ्कको विश्व वरीयतामा नेपाल 101औं स्थानमा रहेको छ। सन् 2024 को जनवरीमा नेपाल 98औं स्थानमा थियो। नेपालको राहदानीले भिजा बिना 39 देशमा यात्रा गर्न सकिन्छ। छिमेकी भारतको वरीयतामा पनि 5 अङ्कले घटेको छ। यस वर्ष सन् 2025 को सूचीमा भारत 85 नम्बरमा छ। अघिल्लो वर्ष भारतको वरीयता 80औं स्थानमा थियो। सन् 2025 को राहदानी सूचाङ्कमा सिङ्गापुर विश्वमै शीर्ष स्थानमा परेको छ। उसको राहदानीले 195 देशमा भिजा मुक्त पहुँच सुविधा प्राप्त गर्छ। दोस्रो स्थानमा जापानको रहेको छ, जसको राहदानीले 193 देशमा बिना भिजा जान सकिन्छ। तेस्रो स्थानमा फ्रान्स, जर्मनी, इटाली र स्पेन रहेका छन्। अमेरिका 9औं स्थानमा रहेको छ। उसको राहदानीले 186 देशमा भिजा फ्री यात्रा गर्न सकिन्छ। The news इन्टरनेसनलका अनुसार पासपोर्ट र्याङ्किङले त्यहाँका नागरिकहरूको अवस्था र देशको कूटनीतिक सम्बन्धलाई उजागर गरेको छ। रिपोर्टका अनुसार पाकिस्तानी राहदानी विश्वव्यापी रूपमा सबैभन्दा खराब छ। पाकिस्तानको राहदानी सोमालियाको भन्दा पनि खराब छ। त्यस्तै अफगानिस्तान, इराक, सिरिया लगायत देशको राहदानी पनि विश्वमा कमजोर राहदानी मध्येमा परेको छ। यस्तै त नेपाली महिला क्रिकेट टोली घरेलु मैदानमा नेदरल्यान्ड्स र थाइल्यान्डसँग त्रिकोणात्मक T20 श्रृङ्खला खेल्ने भएका छन्। नेपालको आयोजनामा आगामी जनवरी 30 देखि नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20 श्रृङ्खला हुने भएको हो। नेपाली महिला टोलीको नेदरल्यान्डसँगको पहिलो अनुभव हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार बेलुका सूचना जारी गर्दै T20I श्रृङ्खला हुने जनाएको हो। जनवरी 30 देखि फेब्रुअरी 7 सम्म किर्तिपुर स्थित त्रिपी क्रिकेट मैदानमा हुने श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। पहिलो खेल जनवरी 30 मा नेपाल र नेदरल्यान्ड्स बीचमा हुनेछ। त्यसैगरी थाइल्यान्डसँग 31 जनवरीमा खेल्नेछ। फेब्रुअरी 1 मा नेदरल्यान्ड्स र थाइल्यान्ड खेल्नेछन्। त्यसपछि 7 फेब्रुअरीसम्म लगातार सोही क्रममा खेलहरू हुनेछन्। यस ऐतिहासिक सिरिजले महिला क्रिकेट खेलाडीहरूलाई थप प्रेरणा र उत्साह थप्नुका साथै नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई थाइल्यान्ड र नेदरल्यान्ड्सका दुई टोलीसँग प्रतिस्पर्धा गर्दै थप अनुभव हासिल गर्ने अवसर समेत प्राप्त गर्ने विश्वास क्यानले लिएको छ। नेपालको महिला अन्डर-19 टोली ऐतिहासिक विश्वकपमा सहभागी हुन शनिबार मलेसिया प्रस्थान गरिसकेको छ।
यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।